नमस्कार। आज स्वस्थानी पूर्णिमाको अन्तिम दिन र यहाँ हाम्रो आदरणीय भान्जा बाबु कृष्णबहादुर केसी सापकोटाज्यू हुनुहुन्छ मसँगै। त्यसै गरी हाम्रो यो कुरालाई चाहिँ छायाङ्कन गर्न हाम्रो आदरणीय तिलक भट्टराई सर पनि हुनुहुन्छ। र हामी अब कथा सुरु गर्नुभन्दा अगाडि पुष्पाञ्जली मन्त्रतिर जाँदैछौँ। यो देव भाषा हो, केही कमी कमजोरी भएमा क्षमा दिनुहोला। र भान्जा बाबु प्रसाद फुल रेडी हो नि?
पुष्पाञ्जली तयार छ मामा।
ल म सुरु गरेँ। यं ब्रह्मा वरुरेन्द्र रुद्र मरुत ईश्वन्ति दिव्यैस्तवै वेदै साङ्गपद कमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गते नमनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द शङ्करं। नमो भगवती तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा श्री स्वस्थानी परमेश्वरी कथा सुतोपमा देव्या श्रुत्वा भीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरी नमो नमः। पुष्पाञ्जलि समर्पयामि। हामीले स्वस्थानी माताको पुष्पाञ्जली पढिसकेका छौँ। अब हामी चाहिँ 31 अध्याय पढ्न बाँकी छ, एउटा अध्याय, त्यो अध्याय पनि हामी पढ्नेछौँ। 31औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती पुत्र वधुले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा महारानीले श्री स्वस्थानी जगदीश्वरी भन्दै हृदयले भक्तिभाव गर्दै अञ्जली जोडी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानी को भक्ति गर्न सक्ने तिमी महान हौ। अब म पनि आफ्ना दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्छु, सुन। तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्लै हुनाले अर्काको ढिकी जाँतो गरी धागो काटी अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आए र मैले दुःख पाएको जानी ठुलो करुणा गरी भन्न लागे, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भन्दै सम्पूर्ण व्रतको विधान समेत बताई गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागो लिएर पानसँग साट्न गएँ। म पान लिएर आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरूले आफू बसेको पिरामुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन् र त्यही द्रव्यले मैले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरलाई मनले बराबर सम्झिरहेँ र जागरण बसेँ। ईश्वरीका कृपाले त्यही रात्रि तिम्रो स्वामी नवराज आइपुग्यो। मैले बाहिरबाट बोलाएको सुने र तत्काल बाहिर आई डाकेर भित्र लगे अनि खानपिन दिएर सोधे, हे नवराज, तेरा पिताको के समाचार छ? मैले प्रश्न गरेपछि तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेको बेला दुर्भाग्यवश वृक्षको हाँगो भाँची लडेर मरेछन्। यति नवराजले भनेको सुनि म शोक गर्न लागेँ। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो, हे माता, आज यति रातिसम्म नसुतेर किन जागरण गरेर बसिरहनु भएको? अनि मैले भने, हे पुत्र नवराज, श्री स्वस्थानी परमेश्वरको व्रत गरेर उनै जगदीश्वरीलाई सम्झेर जागरण गरेकी हुँ। यति भनी सबै कुरा बुझाएँ। अनि प्रातःकाल भयो र नवराज गङ्गा स्नान गर्न गयो। गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाएका छन्। यहाँ आउनु, तँलाई अभिषेक दिलाउने छौँ, राजा हुनेछस् भनी वरदान दिएर अन्तर्ध्यान हुनुभएछ। नवराजले घरमा आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई, हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिए र यहाँ पठाएँ। उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई खुसी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख, सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परमगति कैलाश बास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकी फेरि अरू पनि अर्ती दिन लागिन्। हे बुहारी हो, तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन। जस्तै सूर्यनारायण नभएको दिन र चन्द्र नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सप्रिँदैन। अब मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदीबहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो पनि सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि भने, हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ। यति भनी आफ्नी सासू गोमा महारानीको चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्तिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत, पूजा र आराधना गर्ला अथवा कथा सुन्ला सुनाउला वा उहाँको महिमा लेखेको पुस्तक घरमा राख्ला, त्यसको घरमा दुःख र दरिद्रको वास कहिल्यै पनि हुने छैन। आदि इत्यादि नवग्रह सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिल्यै पनि हुने छैन। भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी, बेताल, त्रिदोष आदि रोगको भय हुने छैन। चोर, डाका, शत्रु, अग्नि, वनका हिंस्रक जन्तुको भय हुने छैन र त्यस व्यक्तिका ब्रह्म हत्यादि अनेक घोर पापहरू नष्ट भई यस लोकमा सुख, शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवजीको पार्षद भई कैलाश बस्न पाउनेछन्। यति कथा शिवपुत्र स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाए र सोही कथा यहाँ पनि यथामति विस्तार गर्यो। इति श्री स्कन्द पुराणे माहेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाया चन्द्रावती गोमा पूर्वकृत श्री स्वस्थानी व्रत वृत्तान्त वर्णनाम 31 अध्याय। श्री उमा महेश्वराभ्या नमः। अब हामी कथा पढिसकेपछि भन्ने र सुन्ने सबैले चन्दन, अक्षता, फुल हातमा लिई हात जोड्नु र कथा भन्नेले फेरि निम्न श्लोक पढ्नु भनिएको छ र त्यो कथा म प्रस्तुत गर्न, त्यो श्लोक प्रस्तुत गर्न गइरहेको छु। उपनयतु मंगलव सकल जगन मंगलालये श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोमिय क्षोमरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शारदा शतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चुदोदार कथा प्रसंगम या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्राविता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरम प्रभृति देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जाड्या पहा कायेन वाचा मनसेन्द्रियैर्वा विद्यात्मना वा निशिते स्वभावात् करोमि यज्ञत् सकलं परस्मै नारायणायति समर्पयत श्री स्वस्थानी परमेश्वरी नमः। अब
भान्जालाई चाहिँ फेरि आज स्वस्थानी व्रतको दिन टीका लाएर दक्षिणा सहित दिनुपर्छ मामाले, के गर्ने?
स्वस्थानी परमेश्वरीको चाहिँ हामीले उ गरेका छौँ। अब म भान्जा बाबुलाई टीका चाहिँ लगाइदिँदैछु। अब आज स्वस्थानीको दिन, अब भान्जा भान्जीलाई दान
दान दक्षिणा भान्जा भनेको कुरा झोलीको देउता, आज पाइयो नोट एउटा।
दक्षिणा दिनुपर्छ। भान्जा भान्जीलाई सानो पैसा दिनु हुँदैन, ठुलै पैसा दिनुपर्छ।
ठिक छ, यो अमूल्य बेटी।
अब म यत्रो छायाङ्कन गर्नुहुने तिलक सरलाई पनि टीका लगाइदिँदैछु।
अब मलाई पनि भान्जा बाबु भनेको मलाई चाहिँ पैसा दिनु पर्दैन होइन।
सिद्ध ईश्वरले आशीर्वाद मात्रै दिन्छ मलाई होइन। शुभकामना अनि उत्तरोत्तर प्रगति र समृद्धिको कामना।
यो हामी पुस्तकको काम गर्ने, पुस्तक लेख्ने, पढ्नेहरूलाई यो एक महिना पुस्तकको चाहिँ हामीले चाहिँ सधैँभरि आराधना गर्ने पर्व भएकोले पनि यो विशेष पर्व हो। यसमा धैर्य, सहनशीलता सबै कुरा श्री स्वस्थानी परमेश्वरीको व्रत कथामा पाइन्छ।
अनि पुण्य फलम भने हो, पुण्य फलम खानु।
हजुर, सबैको जय जय होस्। हस्, नमस्कार।
हस्, नमस्कार।